सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिको धारा 8 ले सुगौली सन्धि खारेज गरेर ग्रेटर नेपाल फिर्ता गरिसक्दा पनि टिस्टा सतलजमा नेपालले दाबी गर्न नसक्नुको कारण के हो त? यसबारेको हेर्नै पर्ने महत्त्वपूर्ण रिपोर्ट। नदी तथा तटीय क्षेत्रमा कुनै पनि संरचना नबनाउन काठमाडौँवासीलाई मेयर शाहको उर्दी, अटेर गर्नेलाई कडा कारबाही गरिने दिए चेतावनी। टर्की र इजरायलको पनि सम्बन्ध बिग्रियो। टर्किस आर्मीसँग इजरायलमै घुसेर कारबाही गर्न सक्ने क्षमता भएको टर्कीका राष्ट्रपति एर्दोगानको गम्भीर चेतावनी। इजरायलको जवाफ यस्तो। नेपालको हिमाली क्षेत्रमा बग्ने खानेपानीलाई विदेशमा बेचेर मालामाल बन्ने खानेपानी मन्त्रीको यस्तो योजना। आजबाट रातिको समयमा 3 दिन भारी वर्षा हुने। सरकारले ह्वात्तै घटायो पेट्रोलियम पदार्थको मूल्य। आजबाट कतिमा किनबेच हुँदैछ त? यसबारेको जानकारी। घर घरमै पुगेर राष्ट्रिय परिचय पत्र वितरण गर्ने वातावरण बनाउन सबै पालिकालाई गृहमन्त्रीको आग्रह। हमासका नेताको हत्यामा आफ्नो संलग्नता नभएको अमेरिकाको दाबी। गत 8 वर्षमा मात्रै त्रिशुली नदीमा 21वटा गाडी भए बेपत्ता। पूर्व गृहमन्त्री सहित 55 जना यात्रुलाई त्रिशुलीले खायो। गृहमन्त्री हुँदा सभापति लामिछानेले सरुवा बढुवामा थुप्रै पैसा खाएको प्रमाण सुरक्षित रहेको पूर्व महामन्त्री मुकुल ढकालको दाबी। तीज गीतका शब्द विवादमा परेपछि गायिका शान्तिश्री परियारले मागिन् माफी। रासोपा सभापति रवि लामिछानेले गृहमन्त्री लेखकलाई दिए यस्तो सुझाव। म्यानमारको सैनिक सरकारले आपतकालीन अवस्थालाई 6 महिनाका लागि फेरि लम्ब्यायो। सरकार गठन हुन नपाउँदै गण्डकीमा एमाले र काङ्ग्रेसबीच खटपट सुरु। र नेकपा माओवादीका उपाध्यक्ष कृष्ण महराले माओवादीको केन्द्रीय समिति बैठक बहिष्कार गरेको गम्भीर खुलासा। इजरायली आक्रमणमा हमासका प्रमुख नेता मारिए। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको संगालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। हिजो जुलाई 31 1950 अर्थात् नेपाल इन्डिया शान्ति तथा मैत्री सन्धि भएको दिन हो, जसको धारा 8 मा सुगौली सन्धि लगायत अन्य सबै सन्धि रद्द भएको उल्लेख रहेको छ। सन्धिमा सुगौली सन्धि रद्द भयो भन्ने अनि जमिन नछोड्ने जुन घामट प्रवृत्तिलाई इन्डियाले बोक्दै आइरहेको छ, यसको औपनिवेशिकता विरुद्ध सरकारले किन प्रश्न उठाउँदैन भन्दै ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले सामाजिक सञ्जाल मार्फत सरकारलाई प्रश्न गरेका छन्। सन्धिको धारा 8 मा भनिएको छ, जहाँ यहाँ जिकिर गरिएका कुराहरूको सम्पर्क रहेको छ ती सबैमा यो सन्धि पत्रले भारतको तर्फबाट ब्रिटिस सरकार र नेपाल सरकारका बीचमा भएका यसअघिका सबै सन्धिपत्र, स्वीकारपत्र, कबुलियतनामाहरूलाई खारेज गर्छ। नेपालले सुगौली सन्धिमा हस्ताक्षर गरेको एक वर्ष नपुग्दै 1816 डिसेम्बर 8 मै बेलायतीहरूले कोशीदेखि गण्डकीसम्मको तराई फिर्ता गर्न प्रस्ताव गरे। नेपालका राजाले 1818 डिसेम्बर 11 गते त्यो प्रस्तावलाई स्वीकार गरे। सुगौली सन्धि सदाको लागि नभएको रहेछ भन्ने एक वर्ष नपुग्दै फिर्ता भएको त्यो प्रक्रियाबाट पनि थाहा अथवा पुष्टि हुन्छ। 1857मा भारतको लखनऊमा भएको सिपाही विद्रोह दबाउनको निमित्त जङ्गबहादुरले सहयोग गरे बापत ब्रिटिसहरूले 1860मा हामीलाई एउटा सन्धि गरेर राप्तीदेखि कालीसम्मको तराई फिर्ता गरेको इतिहास पनि साक्षी रहेको छ। आम नेपाली जनता राष्ट्रियताका लागि र आफ्नो गुमेको भूमि फिर्ता लिनको लागि जस्तोसुकै लडाईँ लड्न तयार छन् भन्ने कुरा घाम जत्तिकै छर्लङ्ग रहेको छ। तर राज्य चलाउने दलहरू भारत पक्षीय भएर नै यो एजेन्डाले प्राथमिकता पाउन सकेको छैन। चीनले हङकङ फिर्ता लिन मिल्ने, गोवा चाहिँ भारतले फिर्ता लिन मिल्ने, मकाउ पनि चीनले फिर्ता लिन मिल्ने, हामीले चाहिँ फिर्ता लिन किन नपाउने? जापानले पनि रुसको अधीनमा रहेको आफ्नो भूमि फिर्ता मागेको मागै छ। इन्डोनेसियाको उपनिवेशमा रहेको टिमोर स्वतन्त्र भइसक्यो। यस्ता थुप्रै उदाहरणहरू रहेका छन्। यसकारण अर्काको जमिन सधैँ कब्जा गरेर राख्न पाइँदैन भन्ने विश्वका थुप्रै उदाहरण रहेका छन्। सन् 1947को अगस्त 14मा पाकिस्तान बन्यो, अगस्त 15मा इन्डिया बन्यो। ब्रिटिसहरूले शासन गरिरहेको अफगानिस्तानदेखि श्रीलङ्का, बङ्गलादेश, इन्डोनेसिया हुँदै बर्मासम्म यी सबैलाई इन्डिया भनिन्थ्यो। ती मध्येबाटै सन् 1971मा बङ्गलादेश बन्यो। अरू पनि देशहरू स्वतन्त्र भए। ती भूभागहरू छुट्टिने र बन्ने प्रक्रियामा नेपालले पनि आफ्नो जमिन लिन पाउने अवस्था थियो। त्यति बेला बेलायतसँगै कुरा गर्नुपर्थ्यो। सन् 1947 अगस्त 15मा इन्डिया बन्यो र सुगौली सन्धिमा गुमेको भूभाग करिब सबै नै इन्डियामा पर्यो। त्यति बेला एक हप्तासम्म दार्जिलिङमा पाकिस्तानी झण्डा फहराइएको कुरा इतिहासकारहरू बताउँछन्। त्यसो हुनाले हामीले अहिले पनि हाम्रो भूभाग फिर्तीको लागि बेलायतसँग कुरा गर्न सक्छौँ। हामी स्वतन्त्र मुलुकमा छौँ। हाम्रो एउटा भाग चाहिँ उपनिवेशमा परेको थियो, त्यो चाहिँ हामीलाई फिर्ता नगरिकन किन जानुभयो भनेर प्रश्न गर्न सकिन्छ। इन्डियासँग पनि ब्रिटिस उपनिवेशवाद विरुद्ध 90 वर्ष लडेका नेताहरूले किन नेपालको जमिनमाथि उपनिवेश बनाए र आफू उपनिवेश विरुद्ध लड्ने अनि अर्कोमाथि उपनिवेश गराउन मिल्छ र भनेर भारतसँग हामीले प्रश्न सोध्न सक्नुपर्छ। यदि नेपाल अन्तर्राष्ट्रिय न्यायालयमा जान सक्यो र अन्तर्राष्ट्रिय न्यायालयले नेपालको पक्षमा फैसला गर्यो भने त्यसको कार्यान्वयन गराउने संयुक्त राष्ट्रसङ्घको दायित्व हो। विश्व भनेको भारत मात्र होइन, अन्तर्राष्ट्रिय न्यायालय अर्थात् अन्तर्राष्ट्रिय अदालतलाई नमान्नु भनेको त विश्व व्यवस्थालाई नै नमान्ने कुरा भयो। त्यति बेला संयुक्त राष्ट्रसङ्घ गुहारेर अथवा राष्ट्रसङ्घका सेनाहरू तैनाथ गरेर उक्त फैसला कार्यान्वयन गर्न सकिनेछ। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन शाहले अब काठमाडौँका नदी खोलामा तटीय क्षेत्रलाई खाली राख्ने अभियानलाई थप प्रभावकारी बनाइने बताएका छन्। तटीय क्षेत्रको थप 20 मिटरमा पनि सरकारी वा निजी भवन लगायतका भौतिक संरचना निर्माण गर्ने अनुमति नमिल्ने उनले बुधबार सामाजिक सञ्जालबाट बताएका छन्। यो मापदण्डलाई पालना नगरे महानगरले उचित कदम चाल्ने बालेनले चेतावनी समेत दिएका छन्। काठमाडौँ उपत्यकाभित्र बग्ने बागमती, विष्णु नदी, मनोहरा नदी किनारको कम्तीमा 20 मिटर र अन्य खोला किनारको कम्तीमा 4 देखि 12 मिटरभित्रको जग्गालाई सरकारले निर्माण निषेधित क्षेत्र घोषणा गरेको भन्दै उनले उक्त क्षेत्र खाली गराउने चेतावनी दिएका हुन्। अब तटीय क्षेत्रलाई खाली राख्ने अभियानलाई थप प्रभावकारी बनाइनेछ। तटीय क्षेत्रको थप 20 मिटरमा पनि सरकारी वा निजी भवन लगायतका भौतिक संरचना निर्माण गर्ने अनुमति मिल्ने छैन, उनले फेसबुकमा लेखेका छन्। तसर्थ नदी तथा खोलाको तटीय क्षेत्रमा निर्माणको योजना बनाउँदा, घर जग्गाको कारोबार गर्दा वा घर जग्गा धितो राख्दा यस मापदण्डलाई पालना गरिदिनुहोला, अन्यथा पछि धोका पाउनुहुनेछ। बालेनले सर्वोच्च अदालतले पनि थप 20 मिटर जग्गालाई निर्माण निषेधित क्षेत्र घोषणा गरेको भन्दै तत्कालैदेखि कार्यान्वयन गर्नुको विकल्प नरहेको उल्लेख गरेका छन्। टर्की र इजरायल बीच तनाव बढ्दै गएको छ। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले आइतबार जस्टिस एन्ड डेभलपमेन्ट पार्टीको बैठकमा लिबिया र अजरबैजानको काराबाखमा जस्तै टर्कीले पनि इजरायल प्रवेश गर्न सक्ने बताएका थिए। एर्दोगानले भनेका थिए, तुर्कीले यो गर्न नसक्ने कुनै कारण छैन, टर्की बलियो रहनु आवश्यक रहेको छ ताकि यस्तो कदम चाल्न सक्छ। एर्दोगानले आफ्नो सेना लिबियामा प्रवेश गरेको र नागोर्नो काराबाखमा आर्मेनिया विरुद्ध अजरबैजानलाई पनि समर्थन गरेको बताएका छन्। जवाफमा इजरायलका विदेश मन्त्री इजरायल काट्जले टर्कीलाई एर्दोगानले सद्दाम हुसैनको बाटोमा नजान चेतावनी दिएका छन्। यो पोस्टसँगै इजरायली विदेश मन्त्रीले सद्दाम हुसैनसँग एर्दोगानको तस्बिर पनि पोस्ट गरेका थिए। इजरायली विदेश मन्त्रीले सद्दाम हुसैनको अन्त्य कसरी भयो एर्दोगानले सम्झिनुपर्छ भनेका थिए। अहिले काट्जको यो भनाइमा टर्कीबाट पनि तीखो प्रतिक्रियाहरू आइरहेका छन्। टर्कीका एक वरिष्ठ अधिकारीले सोमबार आरोप लगाएका छन् कि इजरायली सरकारले आफ्नो युद्ध अपराध लुकाउन खोजिरहेको छ। एर्दोगानका सञ्चार प्रमुख फरेटिन अल्टुनले सामाजिक सञ्जालमा लेखेका छन्, हाम्रो राष्ट्रपति एर्दोगान चुप लाग्न सक्ने नेता होइनन्। एर्दोगानलाई धम्की दिनेहरू आफूलाई जे भए पनि जिम्मेवार हुनेछन्। अल्टुनले भनेका छन्, इजरायली सरकार र मन्त्रीहरू प्यालेस्टाइनमा भइरहेको नरसंहारमा संलग्न छन्। सरकारको नजरमा यी मानिसहरू पहिले नै दोषी छन्, केवल समयको कुरा हो र उनीहरूलाई अन्तर्राष्ट्रिय अदालतमा पनि दोषी ठहराइनेछ। यी मानिसहरूले जे गरे पनि त्यसबाट भाग्न सक्ने छैनन्, टर्कीका यी वरिष्ठ अधिकारीले भने। इजरायललाई हाम्रो प्रष्ट सन्देश यो हो कि यदि तपाईँ शान्ति र सुरक्षा चाहनुहुन्छ भने प्यालेस्टाइनको सार्वभौम सत्ता स्वीकार गर्नुहोस् र नरसंहार रोक्नुहोस्। एर्दोगानलाई निशाना बनाएर तपाईँ आफ्नो युद्ध अपराध लुकाउन सक्नुहुन्न। उनले भने, टर्की प्यालेस्टाइनको मुद्दामा एकजुट रहेको छ। हामी कसैलाई धम्की दिने र भाषण गर्न दिने छैनौँ। टर्कीको यो प्रतिक्रिया इजरायलले एर्दोगानलाई सद्दाम हुसैनको भाग्य पूरा गर्ने भनेपछि आएको हो। खानेपानी मन्त्री प्रदीप यादवले सगरमाथा हिमालको शुद्ध पानी विदेशमा निर्यात गर्न सकिने बताएका छन्। खानेपानी तथा ढल व्यवस्थापन विभागद्वारा बुधबार आयोजित आर्थिक वर्ष 2080 र 81 को वार्षिक प्रगति समीक्षा गोष्ठीको समापन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री यादवले हिमालको शुद्ध पानी विदेश निर्यात गर्न सकिने बताएका हुन्। विदेश भ्रमणमा रहेका बेला रसुवाको पानी पिउन पाएको स्मरण गर्दै उनले भने, म विदेश गएका बेला रसुवाको पानी खान पाएको थिएँ।
कसरी त्यहाँ पुग्यो थाहा भएन, तर खुसी लाग्यो। अब हामीले हिमालको शुद्ध पानी कसरी तेस्रो मुलुकमा निर्यात गर्न सक्छौँ त्यसतर्फ सोच्नुपर्ने बेला आएको बताएका छन्। त्यस्तै मन्त्री यादवले जनताका काम छिटो छरितो एवं सहज रूपमा सम्पन्न गर्न मातहतका कर्मचारीलाई निर्देशन पनि दिएका छन्। उनले भने, म भोलिको काम आज, आजको काम अहिले गर्ने किसिमको व्यक्ति हुँ र मन्त्रालयका कर्मचारी साथीहरूसँग पनि सोही अनुरूप काम गर्न अपेक्षा राखेको छु। नागरिकको काम कुनै पनि बहानामा कर्मचारीको टेबुलमा रोकिनु हुँदैन। जनताका काम छिटो छरितो गरौँ। मन्त्री यादवले 100 दिनमा भएका कामको प्रगति विवरण देखाउन सबै कर्मचारीलाई निर्देशन समेत दिएका छन्। कर्मचारी सबैको कामको लेखाजोखा हुन्छ, मेरो कामको पनि मूल्याङ्कन हुनेछ, उनले भने। हामीले 100 दिनमा के कति राम्रा काम गर्यौं, आआफ्नो सबैको विवरण तयार राख्नुहोला। जल तथा मौसम पूर्वानुमान महाशाखाले आगामी 3 दिनसम्म विशेष गरी रातको समयमा मुलुकका विभिन्न स्थानमा भारी वर्षा हुने सम्भावना रहेको जनाएको छ। तर केही दिन यता भएको भारी वर्षाले बाढी तथा डुबान जस्ता समस्या ल्याए पनि आजदेखि सुधारात्मक बन्दै जाने महाशाखाको भनाइरहेको छ। महाशाखाका मौसमविद राजन लामिछानेले आजदेखि नै शुक्रबार रातिसम्म नै रातको समयमा वर्षा हुने र मौसम सुधारात्मक बन्दै जाने बताएका छन्। 3 दिन यताको अवस्था हेर्ने हो भने रातको समयमा धेरै पानी परेको थियो, डुबान र बाढी समेत भयो। आगामी 3 दिन पनि पानी पर्छ, तर सुधारात्मक बन्दै जानेछ, उनले भने। सरकारले पेट्रोलियम पदार्थको भाउ घटाएको छ। नेपाल आयल निगमले पेट्रोल र डिजेल मट्टी तेलको भाउ घटाएको हो। घटेको भाउ बिहिबार बिहान 1 बजेबाट लागू हुनेछ। भारतीय आयल कर्पोरेसन आइओसीले पठाएको मूल्य सूची अनुसार निगमले नयाँ भाउ तोकेको हो। निगमले पेट्रोलमा प्रति लिटर 1 रुपैयाँ र डिजेल तथा मट्टी तेलमा 2 रुपैयाँ घटाएको छ। निगमले तय गरेको नयाँ मूल्य देशभरका विभिन्न ठाउँ अनुसार लागू हुनेछ। निगमले पेट्रोलियम पदार्थको मूल्यका लागि ठाउँहरूलाई 3 वर्गमा विभाजन गरेको छ। पहिलो वर्गमा चार आली, विराटनगर, वीरगञ्ज, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज र धनगढी क्षेत्र पर्छन्। यो क्षेत्रमा अब पेट्रोलको भाउ 167 रुपैयाँ 50 पैसा प्रति लिटर पर्नेछ। त्यस्तै डिजेल र मट्टी तेल 155 रुपैयाँ 50 पैसा पर्नेछ। त्यस्तै दोस्रो वर्गमा सुर्खेत र दाङ क्षेत्र पर्छन्। यो क्षेत्रमा अब पेट्रोलको भाउ 169 रुपैयाँ प्रति लिटर पर्नेछ। त्यस्तै डिजेल र मट्टी तेल 157 रुपैयाँमा पाइनेछ। खाना पकाउने ग्यासको भाउ भने यथावत राखिएको छ। गृहमन्त्री रमेश लेखकले राष्ट्रिय परिचय पत्र वितरण कार्यलाई तीव्रता दिन निर्देशन दिएका छन्। हिजो सिंहदरबारमा रहेको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको निरीक्षण गर्दै उनले राष्ट्रिय परिचय पत्र वितरण कार्य सुस्त भएको बताएका छन्। राष्ट्रिय परिचय पत्र बनाउन 1 करोड 51 लाखको विवरण सङ्कलन भइसकेको छ। कार्ड छपाई 43 लाख भएको छ। 76 लाख कार्ड छाप्न बाँकी रहेको छ। उनले भने वितरणको सङ्ख्या एकदम कम भयो, 8,47,000 मात्रै हामीले वितरण गर्यौं। वितरणको पाटोलाई तीव्रता दिनुहोला। गृहमन्त्री लेखकले राष्ट्रिय परिचय पत्र सरकारको सुशासनसँग सम्बन्धित रहेको बताएका छन्। उनले भने नागरिकलाई राज्यले प्रदान गर्ने सुविधाको मुख्य माध्यम राष्ट्रिय परिचय पत्र हुने भएकाले यो सुशासनको महत्त्वपूर्ण पाटो हो। यो राज्यको भविष्यसँग जोडिएको छ। यसमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले प्रशंसनीय काम गरेको छ। ज्येष्ठ नागरिकलाई घर घर गएर परिचय पत्र उपलब्ध गराउने गरी अगाडि बढ्न गृहमन्त्री लेखकले निर्देशन दिएका छन्। सामाजिक सुरक्षा भत्ता पाउन राष्ट्रिय परिचय पत्र अनिवार्य बनाउने कुरा व्यवहारिक थिएन। सामाजिक सुरक्षा भत्ताका लागि त्यो अनिवार्य नगर्ने निर्णय उचित हो, तर ज्येष्ठ नागरिक बाहेकका हकमा अनिवार्य गरौँ। ज्येष्ठ नागरिकहरूलाई घर घर गएर राष्ट्रिय परिचय पत्र उपलब्ध गराउने नीति बनाऊ, उनले भने। राष्ट्रिय परिचय पत्र बनाउने विषयलाई तीव्रता दिन पालिकाले वित्तीय समानीकरण अनुदानसँग जोड्न सकिने गृहमन्त्री लेखकको भनाइरहेको थियो। अनुदानसँग जोड्दा राष्ट्रिय परिचय पत्र लिने मान्छेभन्दा पनि दिने मान्छेले पहल लिन्छ। वडा अध्यक्षले नै राष्ट्रिय परिचय पत्र लिइदिनु पर्यो भनेर घर घर जान थाल्नुहुन्छ, त्यसपछि राष्ट्रिय परिचय पत्र वितरण अभियान सफल हुन्छ, उनले भने।
अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले बुधबार अमेरिकालाई इरानमा हमासका राजनीतिक नेता इस्माइल हानियाको हत्याका बारेमा जानकारी नभएको र यसमा आफूहरूको कुनै संलग्नता नभएको बताएका छन्। यसको अर्थ के हो म तपाईलाई बताउन सक्दिनँ। म तपाईलाई भन्न सक्छु कि युद्ध विरामको अपरिहार्यता सबैका लागि रहेको महत्त्व राख्दछ। आफ्ना स्टाफले साझा गरेको ट्रान्सक्रिप्ट अनुसार सिङ्गापुर समाचार एसिया च्यानलसँगको अन्तर्वार्तामा भने। इरानका नवनिर्वाचित राष्ट्रपतिको शपथ ग्रहण समारोहमा सहभागी भएका हानिया इजरायली हवाई आक्रमणमा मारिएको हमासले बुधबार बताएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इजरायलमाथि अक्टोबर 7 को आक्रमणको प्रतिशोधमा हमासलाई समाप्त पार्ने बाचा गरेका छन्। हमासको आक्रमणपछि युद्ध सुरु भएको हो। वासिङटन इजरायलको प्रमुख सैन्य समर्थक हो र उसले युद्धविरामका लागि जोड दिइरहेको छ। विदेश मन्त्री ब्लिङ्केनले हमासको गोलाबारीमा फँसेका इजरायली बन्धक र गाजावासीका लागि युद्धविराम हितमा रहेको बताएका छन्। प्यालेस्टाइनी आन्दोलन हमासका राजनैतिक प्रमुखका रूपमा हानियाले गाजामा युद्ध अन्त्य गर्न र इजरायलमा प्यालेस्टाइनी कैदीहरूको बदलामा यस क्षेत्रमा राखिएका बन्धकहरूलाई रिहा गर्ने सम्झौताका लागि वार्ताको निरीक्षण गरिरहेका थिए। सिङ्गापुरको भ्रमणमा रहेका ब्लिङ्केनले गाजा युद्धविराम द्वन्द्वलाई बाँकी क्षेत्रमा फैलनबाट रोक्न महत्त्वपूर्ण रहेको बताएका छन्। त्रिशुली नदीमा गत 8 वर्षमा पूर्व गृहमन्त्रीसहित 55 जना यात्रु हराएका छन्। नारायणगढ मुगलिन सडक र पृथ्वी राजमार्गको मुगलिन मौवा खोला सडक खण्डमा बितेका 8 वर्षमा 21वटा सवारी साधन त्रिशुली नदीमा खसेका छन्। ती सवारी साधनमा सवार पूर्व गृहमन्त्री माधव प्रसाद घिमिरे सहित 55 जना यात्रु भेटिएका छैनन्। जिल्ला ट्राफिक प्रहरी कार्यालयका अनुसार आर्थिक वर्ष 2073 र 74मा 5वटा, 2074 र 75मा 4वटा, 2075 र 76मा 4वटा सवारी साधन हराएका छन्। त्यस्तै आर्थिक वर्ष 2076-77, 2077-78 र 2079-80मा 1-1 तथा 2080 र 81मा 5वटा सवारी साधन त्रिशुलीमा खसेका थिए। त्रिशुलीमा खसेका सवारी साधनमा सवार आर्थिक वर्ष 2073-74मा 14 जना, 2078 र 79मा 4 जना र 2080 र 81मा 37 जना हराएका हुन्। यो अवधिमा 66वटा सवारी साधन दुर्घटना भएका छन्। आर्थिक वर्ष 2073 र 74देखि 2080 र 81सम्ममा 40 ट्रक, 9 बस र 12वटा कार, 3 मोटरसाइकल र 2वटा अन्य सवारी साधन दुर्घटनामा परेको प्रहरीको तथ्याङ्क रहेको छ। पछिल्लो पटक पहिरोले बगाउँदा 2वटा यात्रुवाहक बस त्रिशुलीमा हराइरहेका छन्। दुवै बसमा सवार 37 यात्रु पनि भेटिएका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका निष्कासित महामन्त्री डाक्टर मुकुल ढकालले पार्टी सभापति रवि लामिछानेले गृहमन्त्री हुँदा सरुवा बढुवामा पैसा खाएको आरोप लगाएका छन्। प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले तत्कालीन गृहमन्त्री लामिछानेले 1 नम्बरको मान्छेलाई नभई 5 नम्बरको मान्छेलाई बढुवा दिएर अमेरिकामा पैसाको लेनदेन गरेको आरोप लगाएका हुन्। तीज गीतका शब्द विवादमा तानिएपछि गायिका शान्तिश्री परियारले माफी मागेकी छिन्। उनले गाएको बिस्ताराले पोल्यो बोलको तीजको गीत सार्वजनिक भए लगत्तै त्यसको म्युजिक भिडियो र गीतका शब्दका कारण उनको आलोचना भएको थियो। सामाजिक सञ्जालमा चर्को आलोचना भएपछि बुधबार विज्ञप्ति निकालेर उनले माफी मागेकी हुन्। बिस्ताराले पोल्यो बोलको गीतको भिडियोको दर्शक र श्रोताको धेरै नकारात्मक टीका टिप्पणी आइरहेको हुँदा म लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सदस्यको नाताले मसँग सम्बन्धित गीतले प्रतिष्ठानको प्रतिष्ठाप्रति र आदरणीय शुभचिन्तकहरूप्रति आँच पुग्न गएको आभास भएको हुँदा क्षमा प्रार्थी छु, विज्ञप्तिमा भनिएको छ। उनले विज्ञप्तिमा आगामी दिनमा गीत गाउँदा शब्द सङ्गीत छनौट गर्ने बाचा समेत गरेकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं गृहमन्त्री रवि लामिछानेले मिडिया ट्रायल गृह मन्त्रालयको लागि घातक हुने टिप्पणी गरेका छन्। बुधबार गृहमन्त्री रमेश लेखक समेत उपस्थित भएको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले आफ्नो अनुभव सुनाएका हुन्। सभापति लामिछानेले मिडिया ट्रायलबाट गृह प्रशासनको मनोबल गिराउने काम हुने भएकाले त्यसतर्फ सचेत भएर काम गर्न पनि गृहमन्त्री रमेश लेखकलाई सुझाव दिएका छन्। म्यानमारको सेनाप्रति वफादार जुन्टा सरकारले बुधबार आपतकालीन अवस्थालाई 6 महिनाका लागि विस्तार गरेको छ।
सरकारले आपतकालीन अवस्थाको अवधि थप 6 महिनाका लागि विस्तार गर्ने सर्वसम्मतिले निर्णय गरेको स्थानीय प्रसारक एमआरटिभीले जनाएको छ। सेनाले सन् 2020 को चुनावमा धोखाधडीको अप्रमाणित आरोप लगाएर सन् 2021मा आङसान सुकी नेतृत्वको निर्वाचित सरकारलाई सैन्य कु मार्फत हटाएर सत्ता कब्जा गरेको थियो। स्थापित जातीय अल्पसंख्यक लडाकु समूह र नयाँ प्रजातन्त्र समर्थक पिपुल्स डिफेन्स फोर्सद्वारा जुन्टा विरुद्धको सशस्त्र विरोधलाई दमन गर्न सङ्घर्ष गर्दा यसले आपतकालीन अवस्थालाई धेरै पटक विस्तार गरेको छ। म्यानमारको सेनाले बनाएको सन् 2008 को संविधान जुन्टाले अझै पनि लागू गरिरहेको छ। संविधानले आपतकालीन अवस्था हटेको 6 महिनाभित्र नयाँ चुनाव गराउन निर्देशन गरेको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार म्यानमारमा सेना र विपक्षी बीचको झडपका कारण 27 लाख मानिस आफ्नो घर छोड्न बाध्य भएका छन्। केन्द्रमा सत्ता समीकरण परिवर्तन भएर नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार बने पनि गण्डकी प्रदेश सरकारमा एमाले सहभागी भएको छैन। अहिले नेपाली काङ्ग्रेसका नेता सुरेन्द्र राज पाण्डेको नेतृत्वमा गठन भएको प्रदेश सरकारमा काङ्ग्रेससहित नेपाल समाजवादी पार्टीका फणिन्द्र देवकोटा र स्वतन्त्र सांसद राजीव गुरुङ मन्त्री रहेका छन्। एमाले अब सरकारमा जाने तयारीमा रहेको छ। एमाले एकपक्षीय रूपमा गतिविधि भएको भन्दै आफू सरकारमा नआएसम्म दीर्घकालीन निर्णय नलिन मुख्यमन्त्री पाण्डेलाई आग्रह गरेको छ। एमालेको गण्डकी प्रदेश कमिटिले विज्ञप्ति नै जारी गरेर यस्तो आग्रह गरेको हो। एमाले गण्डकीका सचिव धनञ्जय दवाडीले आज विज्ञप्ति निकालेर प्रदेश सरकारमा एमालेको संलग्नता नभई दीर्घकालीन असर पुग्ने निर्णय गरिएकोमा ध्यानाकर्षण भएको जनाएका हुन्। सहमति विपरीत दीर्घकालीन असर पर्ने निर्णय नलिन आग्रह गर्दै एमाले दुई दलका बीचमा छलफल, समन्वय र सहकार्यका आधारमा मात्रै आगामी दिनमा सरकार सञ्चालन हुनुपर्ने बताएको छ। प्रदेश स्तरमा दलबीच समन्वय भई प्रदेशका सरकार गठन र पुनर्गठन भइरहेका बेला एकपक्षीय रूपमा गतिविधि भएको भन्दै केन्द्रीय राजनीतिमा भएको छलफल र सहमतिलाई कार्यान्वयन गर्न विज्ञप्तिमा आग्रह गरिएको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले पार्टी पदाधिकारी बैठक बहिष्कार गरेको खुलासा भएको छ। माओवादीले गत शुक्रबारदेखि लगातार पदाधिकारी बैठक डाकेर छलफल गरेको भए पनि महरा उक्त बैठकमा सहभागी नभएको स्रोतले बताएको छ। हमासले आफ्ना शीर्ष नेता इस्माइल हानियाको इरानको राजधानी तेहरानमा हत्या भएको जनाएको छ। बुधबार जारी एक विज्ञप्तिमा हमासले तेहरानमा रहेको आफ्नो निवासमा भएको आक्रमणमा हानिया र उनका अङ्गरक्षकको मृत्यु भएको जनाएको छ। हानिया कतारमा बस्दै आएका थिए र लामो समयदेखि गाजा गएका थिएनन्। हानिया इरानका नवनिर्वाचित राष्ट्रपति मसुद पेजेस्कियानको शपथ ग्रहण समारोहमा सहभागी हुन तेहरान गएको हमासले जनाएको छ। मङ्गलबार कार्यक्रमको आयोजना गरिएको हो। उक्त आक्रमणको जिम्मेवारी अहिलेसम्म कसैले लिएको छैन। इजरायलबाट पनि कुनै प्रतिक्रिया गएको छैन। हमासका एक वरिष्ठ अधिकारी मुसा अबु मार्जोकले आक्रमणलाई कायरतापूर्ण कार्य भन्दै बदला लिने आह्वान गरेका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको संगालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।